बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी निजघरका साथी सङ्गी सुन्दर साजी, प्राणका प्रियतम परमात्मा अक्षरातीत श्री कृष्णजी श्रीराजजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही अनुकम्पा, त्यही करुणाको प्रसाद आज पनि हामीले यहाँ प्राप्त गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर सिनगार ग्रन्थको 27औं प्रकरणमा हामी प्रवेश गर्दैछौँ। आज हामी अलिकति थोरै अगाडि बढाउनेछौँ, 5 चौपाई लैजानेछौँ। समय पनि निकै भइसकेको छ। आउनुहोस् त अब प्रारम्भ गरौँ। एता मता तुमको दिया, बोलो श्री अखण्ड परमधामको। यता भनेको यति धेरै, मता भनेको सम्पत्ति, सम्पदा, अखण्ड धन, परमधामको शाश्वत धन। तुमको दिया, हे भक्तजन सुन्दर साजी, तपाईँ हामी सबैलाई यत्रो अखण्ड धन, ब्रह्मज्ञान, तारतम्य ज्ञान प्राप्त गरेर पनि, थाहा पाएर पनि मिलेको छ।
सो जानत है
सो जानत है तुम दिल, सो भनेको त्यो कुरा, जानत है जान्नुभएको छ, तुम दिल तपाईहरूको हृदयले यो कुरा बुझेको छ। हे मेरा प्रिय भक्तजन सुन्दर साजी, तपाईहरूले यो कुरा राम्रो बुझ्नुभएको छ कि कति ठुलो धन हामीलाई मिलेको रहेछ, ब्रह्मज्ञानको अखण्ड सम्पदा हामीले पाएका रहेछौँ।
बेसक इलमे ना समझे।
बेसक इलमे नसम्झे, बेसक भनेको शङ्का मेटाउने खालको, हरेक प्रकारको जिज्ञासा मेटाउने खालको, इलम भनेको ज्ञान, त्यो भनेको ब्रह्मज्ञान पाएर पनि नसम्झे, सम्झिन सकिएन भने, बुझ्न सकिएन भने कसरी हामीले जीवनलाई सार्थक बनाउन सक्छौँ र?
तो सहोर सब मिला।
तो सहुर करो सब मिल, तो त्यही भएर सहुर भनेको विचार गर्नु, मन्थन गर्नु, चिन्तन गर्नु, सब मिल्ल भनेको सबैजना मिलेर एक आपसमा चिन्तन गरौँ, मनन गरौँ, हामीले कति ठुलो धन पाएका रहेछौँ। यो नश्वर शरीर छुटेर जाने कहिले हो, मेटिएर जाने कहिले हो। त्यो ब्रह्मज्ञानले हामीलाई प्रेमको यात्रा सिकाएको रहेछ, विनम्रता र सरलताको यात्रा सिकाएको रहेछ, एक परमात्माप्रतिको प्रेम लक्षणा भक्तिको मार्ग दिएको रहेछ। यो कुराको हामीले चिन्तन मनन गरौँ।
एतो देख्या बडा।
एतो देख्या बडा अचरज, एतो भनेको यो त देख्या देखियो, बडा ठुलो, अचरज भनेको आश्चर्य। एउटा आश्चर्य लाग्दो कुरा के हामीले अनुभव गर्दै गयौँ भने, पाए सुख अखण्ड अपार, पाए भनेको पाएर पनि सुख अखण्ड परमधामको अपार सुख पाएर पनि यहीँ बसी बसिकन हामीले आफ्नो दिव्य धाम परमधामको चिन्तन गर्दा, ध्यान गर्दा जुन आनन्दको अनुभव गर्दछौँ, यस्तो अखण्ड शाश्वत आनन्द पाएर पनि
भी।
भी बेसक हुए धनी इलमे। अनि सँगसँगै भी भनेको फेरि, बेसक भनेको शङ्का मेटाउने यत्रो तारतम्य ज्ञान ब्रह्म ज्ञान पाएर पनि परमात्माको जुन ब्रह्म ज्ञान छ त्यो तारतम्य ज्ञानले हामीलाई सबै प्रकारको शङ्का मेटाइदिएर पनि अझ हामीले बुझ्न सकेनौँ भने हामी कसरी जीवनलाई सार्थक बनाउन सक्छौँ र?
तो भी छुटे ना नींद विकार।
तो भी छुटेन निद विकार, तो भी तैपनि छुटेन, छुट्न सकेन। निद भनेको निन्द्रा, अज्ञान रूपी निन्द्रा, विकार भनेको अन्तस्करणका मनका अनेक प्रकारका विकारहरू, कहिले कामनाको विकार, कहिले क्रोधको विकार, कहिले घृणा, ईर्ष्या, अहङ्कार, जलन, मोह, स्वार्थको विकार, तैपनि छुटेन भने हाम्रो जीवन धन्य कसरी होला? बार बार पाइने यो शरीर होइन।
क्षणभरमा नै मेटिएर जाने शरीर छ। अब यो अनमोल अवसरलाई हामीले गुमायौँ भने जीवन कस्तो होला हाम्रो पछिको।
ए बोलावत है हुक्म।
ए बोलावत है हुकुम, हे सुन्दर साजी, हे प्रिय भक्तजन, ए बोलावत है, यो बोलाइरहेको पनि, यो भनाइरहेको पनि सबै हुकुमद्वारा, परमात्माको आज्ञाद्वारा हो। परमात्माले नै शक्तिभित्र बसेर चेतनाको रूपमा शक्ति नदिएको भए कसरी बोल्न सकिन्थ्यो र?
खुदी भी हुक्म की।
खुदी भी हुकुम की, खुदी भनेको स्वाभिमान, त्यो स्वामित्व, त्यो पनि हुकुमले, राज्यको परमात्माको आज्ञाले नै त्यो स्वामित्व ग्रहण गरेको छ र बोलाइरहेको छ भित्रबाट त्यो चेतनाको रूपमा।
तो हमेशा पाक होए।
तो हमेशा पाक होए, तो त्यही भएर हमेसा सधैँभरि पवित्र बनेर, निर्मल बनेर, अन्तस्करणलाई धोएर पखालेर मनका सारा बादलहरूलाई मेटाउँदै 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 हामीले के गर्नु छ?
भक्त इश्क प्याले।
धनी इश्क प्याले पी, आत्माका धनी प्राण प्रियतम परमात्माको इश्क भनेको प्रेमको प्याला पिउनु पर्नेछ, प्रेमको अमृत धारालाई पान गर्नुपर्नेछ। हर पल प्रेमको धारा बगिरहेको छ निरन्तर रूपमा प्रियतम परमात्माको तर्फबाट। अब हाम्रो त्यसको लागि हृदयलाई सफा राख्नु पर्यो, अन्तस्करणलाई निर्मल राख्नु पर्यो, प्युरिफाइड स्टेटमा जानु पर्यो हाम्रो मन। अनि त्यो अन्तस्करण सफा भएपछि बल्ल प्रियतम परमात्माको प्रेमको अमृत धाराको अनुभूति हुन सक्दछ।
खुदी हक हुक्म की।
खुदी धनी हुकुम की, धाम धनीको प्राण प्रियतम परमात्माको जुन हुकुम छ, आज्ञा छ, त्यो आज्ञाबाट बनेको छ सारा खेल यो संसार। त्यो सबै नै त्यो आज्ञाले नै परमात्माको एउटा अधिकार लिएर यहाँ सारा सृष्टिको काम गराइरहेको छ।
सो तो भूले नहीं कवा।
सोतो भुले नहीं कब, सोतो त्यो यथार्थतालाई भुले नहीं, भुल्न सकिँदैन। कब कहिले पनि हामीले यो कुरा भुल्नु हुँदैन कि स्वयं परमात्माले नै, एक परब्रह्म परमात्माले नै हामीलाई एउटा आत्माको रूपमा भित्र बसेर चेतनाको रूपमा सारा कार्य गराइरहनु भएको छ।
वह काम सोई करसी।
ओह काम सोही करसी, त्यो परमात्माको आज्ञाले के गर्छ? भित्र बसेर त्यो आत्मस्वरूपले के गर्दछ? जुन जुन कुरा परमात्मालाई राम्रो लाग्दछ, परमात्माको चाहना जस्तो प्रकारको छ, त्यस्तै प्रकारको सकारात्मक सारा भाइब्रेसन फैलाउने काम गर्दछ, भित्र बसेर पोजिटिभिटी फैलाउने काम गर्दछ।
जो भावे अपने रब।
जो भावे अपने रब भनेको आफ्ना परमात्मालाई जुन कुरा रुचि लाग्दछ, जुन कुरा सुन्दर लाग्दछ, यसको अर्थ प्रेम, दया, भाव, श्रद्धा, करुणा, सेवा, यी चिजहरू भित्रबाट आत्माको रूपमा, चेतनाको रूपमा परमात्माले गराइरहनु भएको छ।
हुकुम तो है हक का।
हुकुम तो है धनीका, यो धामधनीकै प्राणप्रियतम परमात्माकै आज्ञाबाट नै भइरहेको सबै नै।
और
और खुदी भी ना हुकुम बिना, र त्यो आज्ञा नभइकन परमात्माको त्यो स्वामित्व, परमात्माको अधिकार लिएर जुन काम गरिरहेको छ भित्र बसेर चेतनाले, त्यो कसरी सम्भव थियो र?
खुदी हुक्म दो हक के।
खुदी हुकुम दो धनी के, यो खुदी भनेको स्वाभिमान, स्वामित्व र आज्ञा, यी दुवै चिज परमात्माको हुन्। भित्र बसेर त्यो चेतनाले गराइरहेको छ सबै नै।
इत क्या लगे रोहना।
इत क्या लगे रुहन्न, इत यहाँ क्या लगे, अब के लाग्न सक्छ र? रुहन्न ब्रह्मात्माहरूको यसमा कुनै अब दोष बाँकी रहँदैन। भित्रबाट परमात्माले बसेर सारा कार्यहरू गराइरहनु भएको छ भने हामीले उहाँकै आज्ञा अनुसारले राम्रा असल कार्यहरू, समाज लक्षित कामहरू, समाजलाई चेतना फैलाउने कामहरू, सकारात्मक ऊर्जाले भरपूर कार्यहरू गर्दै जानुपर्नेछ र समाजलाई एउटा उज्यालो दिने प्रयास गर्नुपर्नेछ। इत क्या लगे रुहन्ना हुक्मा तो है धनिका, और खुदी भी ना हुक्म बिना खुदी हुक्म दो धन के, इत क्या लगे रूहाना, इत क्या लगे रूहाना। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।